नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल।
कुकु हाइलाइट सुरु गरौँ। सरकारद्वारा राजनीतिक दल र सरकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय यो खबरबाट। सरकारले विभिन्न राजनीतिक दल र सरकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको हो। समितिको सदस्यमा सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहेका
संयोजक हुनुहुन्छ। सदस्यमा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सदस्य हुनुहुन्छ। त्यस्तै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सदस्यको रूपमा रहनु भएको छ। खास गरेर अब चुनावको मिति नजिकै गर्दा चुनावको वातावरणहरू पनि बनाउनु पर्ने र अन्य विभिन्न राजनीतिक वातावरणहरू पनि बनाउनु पर्ने भएको कारणले गर्दाखेरि औपचारिक रूपमा नै यो राजनीतिक वातावरणहरू सहज बनाउनको लागि, चुनावलाई थप सहज बनाउनको लागि र विभिन्न राजनीतिक दल र सरोकारवालाहरूसँग सहज रूपमा वार्ता संवाद गर्न सकियोस्, जसले चाहिँ चुनावको वातावरण पनि बनाउने र अरू राजनीतिक वातावरणहरू पनि बनाउन सकियोस् भन्ने हेतुले चाहिँ यो उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको।
छन्। भिजिट भिसा प्रकरणमा तानिएपछि जिल्ला प्रशासन कार्यालय म्याग्दीका सिडिओ प्रमुख जिल्ला अधिकारी बद्री तिवारी गृह मन्त्रालयमा तानिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तिवारी समेतमाथि अनुसन्धान भइरहेको बताएपछि उनको जिम्मेवारी खोज्दै मन्त्रालय तानिएको हो। गृह मन्त्रालय स्रोतका अनुसार उनलाई गृह मन्त्रालयको अतिरिक्त समूह जगेडामा राखिएको हो। तिवारीलाई मन्त्रालय तानेर म्याग्दीको सिडिओको रूपमा रविन्द्र आचार्यलाई पठाइएको छ। उनी शान्ति सुरक्षा महाशाखामा कार्यरत उपसचिव हुन्। तिवारी तत्कालीन गृहमन्त्री रमेश लेखकको पालामा उनको निजी सचिव भएर काम गरेका थिए। केही दिनअघि मात्रै विशेष अदालतमा दायर भएको भिजिट भिसा प्रकरणमा लेखकसहित तिवारी लगायतका व्यक्तिमाथि पनि छानबिन भएको अख्तियारले बताएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन हुँदैन भनेर भ्रम फैलाउनु काम गरे सही नहुने चेतावनी दिनुभएको छ। आज पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री अर्यालले एमालेलाई लक्षित गर्दै निर्वाचनबाट भाग्ने र हुँदैन भनेर भ्रम फैलाउने र सुशासनलाई कमजोर बनाउने काम गर्नु गराउन न्यायोचित नहुने बताउनुभयो। उहाँले वर्तमान सरकार निर्वाचन गराउने गरी बनेको उल्लेख गर्दै त्यस कामलाई सम्पन्न गर्न लागि परेको पनि बताउनुभयो। मन्त्री अर्यालले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गराउन र जनताले अनुभूति हुने गरी निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गराउने गरी आवश्यक योजना तयार गरी कार्यान्वयनमा लैजान पनि सुरक्षा निकायहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री अर्यालले जनताले महसुस गर्ने गरी आफ्नो काममा सुधार गर्न पनि सुरक्षा निकायहरूलाई सचेत गराउनुभयो। नेकपा एमालेको 11औं महाधिवेशनमा उम्मेदवारी दर्ताको समय सकिएको छ। निर्वाचन आयोगले उम्मेदवारी दर्ताको समय सकिएको जानकारी दिएको छ। यो सँगै आयोगले कार्यालयको ढोका समेत बन्द गरेको छ। आज दिउँसो 3 बजेपछि उम्मेदवारी दर्ताको समय तोकिएको थियो। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलको उम्मेदवारी परेको छ। यी दुवै नेताले प्यानलगत प्रतिस्पर्धा गर्दैछन्। महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेको उम्मेदवारी परेको छ। अन्य पदाधिकारी र केन्द्रीय सदस्य सहितका पदमा उम्मेदवारी दर्ताको समय सकिएको हो। एमालेमा 19 पदाधिकारी र 301 केन्द्रीय सदस्यका लागि निर्वाचन हुँदैछ। आज नै उम्मेद्वारको सूची सार्वजनिक गर्ने कार्यक्रम छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिनुभएको छ। अध्यक्ष केपी शर्मा ओलीको प्यानलबाट उपाध्यक्षको सूचीमा रहनुभएका गेवालीले महासचिव बाहेक अन्य पदमा आफ्नो इच्छा नरहेको बताउनु भएको हो। स्रोतका अनुसार आज साँझ गुन्डुमा भएको छलफलमा पनि गेवालीले आफू महासचिव बाहेकको पदमा उम्मेदवारी नदिने अडान लिनुभएको थियो। यद्यपि प्यानल बन्ने बेलामा उहाँलाई उपाध्यक्षको लिस्टमा राखियो, जसमा उहाँले सहमति जनाउनु भएन। आज बिहान भिरकुटी मण्डप स्थित बन्द सत्र हलबाट बाहिरिनुभएका गेवाली पछि पुनः मनोनयनका लागि पुग्नु भएको थियो। उहाँ त्यहाँबाट चित्त दुखाएर रुँदै फर्किनु भएको छ। विशेष अदालतले पतञ्जलि जग्गा सट्टापट्टा अनियमिततामा मुछिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध परेको उजुरी र उहाँ लगायत अरू आरोपितहरूलाई मुद्दा चलाउने निर्णय गर्दाको फाइल मगाउन आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले 25 मङ्सिर 2069मा भएको निर्णय र उजुरी समेत मगाउन आदेश दिएको हो। विशेष अदालतले विशेष सरकारी वकिलको कार्यालय मार्फत सरकारी साक्षीहरूलाई झिकाउन आदेश दिएको छ अनि पनि आफ्ना साँची पेश गर्न आदेश दिएको छ। कुकु हाइलाइट्समा अब आर्थिक समाचार। चालु आर्थिक वर्ष कार्तिकसम्म शोधान्तर स्थिति 3 खर्ब 18 अर्ब 40 करोडले बचतमा छ। निर्यात तथा रेमिट्यान्स आप्रवाहमा भएको सुधारले शोधान्तर स्थिति झनै सुधार भएको हो। चालु आर्थिक वर्ष कार्तिकमा रेमिट्यान्स आप्रवाह 31%ले बढेको छ भने निर्यात 77%ले बढेको छ। गत आर्थिक वर्ष कार्तिकसम्म शोधान्तर स्थिति 2 खर्ब 5 अर्ब 83 करोडले बचतमा थियो। अमेरिकी डलरमा गत आर्थिक वर्ष कार्तिकमा 1 अर्ब 53 करोडले बचतमा रहेको शोधान्तर स्थिति चालु आर्थिक वर्ष 2 अर्ब 26 करोडले बचतमा छ। चालु आर्थिक वर्ष कार्तिकसम्म चालु खाता 2 खर्ब 79 अर्ब 65 करोडले बचतमा छ। कुकु हाइलाइट्समा अब खेल समाचार। एसिसी अन्डर-19 एसिया कपमा नेपालले लगातार दोस्रो पराजय भोगेको छ। दुबईमा आज भएको खेलमा बङ्गलादेशले नेपाललाई 7 विकेटले पराजित गरेको हो। नेपालले टस हारेर पहिले ब्याटिङ गर्दै बङ्गलादेशलाई 131 रनको मामुली लक्ष्य दिएको थियो। जवाफमा बङ्गलादेशले 3 विकेट क्षतिमा 24.5 ओभरमै लक्ष्य भेटाएको थियो। नेपालका अभिषेक तिवारी र युवराज खत्रीले 1-1 विकेट लिएका थिए। बङ्गलादेशका ओपनर जावद आब्ररले 68 बलमा 70 रनको अभिजित इनिङ खेल्दै टिमलाई जित दिलाएका थिए। उनले 7 चौका र 3 छक्का प्रहार गरेका थिए। कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। सुडानको दक्षिण कोर्डोफान राज्यको राजधानी कागदुग्लीमा रहेको संयुक्त राष्ट्रसङ्घको सुविधा केन्द्रमा ड्रोन आक्रमण हुँदा 6 संयुक्त राष्ट्रसङ्घका शान्ति सैनिकको मृत्यु भएको छ। सुडानी अधिकारीका अनुसार आक्रमणमा परी 7 जना घाइते छन्। सुडानी सशस्त्र बलले अर्धसैनिक र्यापिड सपोर्ट फोर्सलाई आक्रमण गरेको बताइएको छ। फोर्सले भने यो आरोप अस्वीकार गरेको छ। ड्रोनले संयुक्त राष्ट्रसङ्घको मुख्यालय र बङ्गलादेश बटालियनमा 3वटा मिसाइल प्रहार गरेको थियो, जसले गर्दा राष्ट्रसङ्घको भण्डारण सुविधामा आगो लागेको थियो। घटनामा हताहत भएका सबै बङ्गलादेश बटालियनका सदस्यहरू रहेको बताइएको छ। सुडानको संक्रमणकालीन सार्वभौम परिषदले कादुग्लीमा रहेको राष्ट्रसङ्घको परिसरमा ड्रोन आक्रमणको रूपमा वर्णन गरिएको कुराको निन्दा गरेको छ। यसलाई अन्तर्राष्ट्रिय मानवीय कानुनी र संयुक्त राष्ट्रसङ्घको सुविधालाई प्रदान गरिएको सुरक्षाको गम्भीर उल्लङ्घन भनिएको छ।
हवस् त, यिनै खबरहरूसँगै कुकु हाइलाइट्स आजलाई यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।